दर्शक महानुभावहरू, यतिखेर हामी नेपालगञ्जको खजुरा रोडमा छौँ। तपाईँलाई हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। आज 53औं दिनको लकडाउनको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यो बेलामा गुड न्युज खबर टोली हामी नेपालगञ्जको खजुरा रोड भएर एकैछिन हामी बर्दियाको रिपोर्टिङका क्रममा छौँ। रिपोर्टिङ गर्ने क्रममा हामी तपाईँलाई प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँ हेर्न सक्नुहुन्छ लकडाउनको 53औं दिन आज बाँकेमा मात्रै 8 जना अरू थप सङ्क्रमितहरू पुष्टि भएको अवस्था छ। थप 8 जना पुष्टि हुँदै गर्दा नेपालगञ्जको अथवा बाँकेको सङ्क्रमितको सङ्ख्या 25 र 8 33, 33 जना पुगेको छ। यो तपाईँलाई अहिले खजुरा रोडको अवस्था देखाइरहेको छु। तपाईँ हेर्दै हुनुहुन्छ खजुरा रोडमा यो दिउँसोको समयमा लकडाउनको पालना कतिको भएको छ तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुनेछ। हामी टिबी अस्पतालनिर पुग्यौँ। दर्शक महानुभावहरू, खजुरा जाने बाटोको मानपुरमा हामी टिबी अस्पतालनिर पुगेका छौँ। यसका साथसाथै हाम्रो धेरै साथीहरू हामीसँग जोडिनु भएको छ। यतिखेर गुड न्युजको यो पेजलाई सेयर गर्न सक्नुहुन्छ। यतिखेर अरू साथीहरूले पनि देख्न सक्नुभएको होस्, ताकि यहाँको अवस्था, यहाँको परिस्थिति सबै साथीहरूले देख्न सक्नुभएको होस् भन्ने हामी चाहना गर्छौँ। बाँकेको अवस्था एकदमै दर्दनाक छ दर्शक महानुभावहरू। यहाँ चाहिँ लकडाउनको पालना हुँदैन। हामी पूर्णतया यसमा तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ चाहिँ ट्रक, ट्र्याक्टर, सबै गाडीहरू, मोटरसाइकल तपाईँले देख्न सक्नुहुन्छ। यो खजुराबाट नेपालगञ्ज आउने क्रममा हुनुहुन्छ कतिजना। हामी ठ्याक्कै अपोजिट भएको हुनाले नेपालगञ्ज आउने गाडीहरू, मोटरसाइकलहरू र उतातिर खजुरा जाने गाडीहरू हामीले तपाईँलाई देखाइरहेका छौँ। र तपाईँले हेर्दै हुनुहुन्छ सबै मोटरसाइकल, सबै नेपालगञ्जबाट आइरहेका मोटरसाइकल वाहनहरू, मोटरसाइकलदेखि लिएर ट्र्याक्टरदेखि लिएर सबै वाहनहरू र नेपालगञ्जतर्फ गइरहेका मोटरसाइकलका दृश्य तपाईँले हेरिरहनु भएको छ। हेर्नुहोस्, यही हो लकडाउन नेपालगञ्जको। यसैलाई लकडाउन भनिन्छ? प्रश्न गर्ने मन लाग्छ दर्शक महानुभावहरू। आज नेपालगञ्जमा अवस्थित कृषि विकास बैङ्कमा, कृषि विकास शाखामा हामीले त्यहाँको हाकिम साहब राजन खत्रीसँग भलाकुसारी गरेका थियौँ। खत्रीले हामीलाई भन्नुभएको थियो, हामी एकदमै जोखिममा छौँ, ब्याङ्कका कर्मचारीहरू जोखिममा हुनुहुन्छ, धेरैजना पैसा निकाल्नका लागि र पैसा राख्नका लागि ग्राहकहरू आउनुहुन्छ, कति त पढे लेखेका हुनुहुन्छ, उहाँहरूले आफै गर्नुहुन्छ, कति चाहिँ ल्याप्चे लगाउनुपर्छ, सबै पढे लेखेका साक्षर हुनुहुन्न। त्यो ल्याप्चे लगाउने बेलामा हामीले हात समाति दिनुपर्ने हुन्छ। फिजिकल दूरीका कुराहरू हामीले पालन गरिरहेका हुँदैनौँ। त्यस कारणले हामी चाहिँ एकदमै खतरामा भएको महसुस भइरहेको छ। त्यही भएर एकपल्ट हामी सबैको हामीलाई चेकअप भइदिएको भए अथवा नेपाल सरकारले ब्याङ्कका कर्मचारीहरूलाई चेक गर्ने एउटा वातावरण बनाएको भए त्यो चेकअपबाट पक्का पनि हामी चाहिँ ढुक्क हुने अवस्था हुने थियो भनेर उहाँले आफ्नो एउटा गुनासो राख्नुभएको छ। र पक्का पनि हामी यसलाई समाचारमा ल्याउनेछौँ पनि। र उहाँको बाइट हामीले आज लिएका छौँ। सो बाइटबाट पक्का पनि हामीले गर्नेछौँ। हामी अब मानखोला पुग्न लाग्यौँ दर्शक महानुभावहरू, र यो ऐलानी पुगेका छौँ। अब हामी गाउँमा प्रवेश गरेका छौँ दर्शक महानुभावहरू। एकैछिन हामी यो गाउँको अवस्थाबारे हामी तपाईँलाई देखाइरहेका छौँ। हामी बर्दिया जिल्लामा पुगेका छौँ। यो बेलामा तपाईँ बर्दिया जिल्लाको अवस्थाको बारेमा पनि बुझ्न सक्नुहुनेछ के भइरहेको छ भनेर। तपाईँ त्यहाँबाट पनि गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यतिन्जेल तपाईँले गुड न्युज खबरलाई हेरेर साथ दिनुभएको लागि धन्यवाद दिन चाहन्छु। अब एकैछिन म गाउँको रिपोर्टिङका क्रममा एकैछिन तपाईँहरूको सिधा प्रसारण, तपाईँहरूसँगको जुन सिधा प्रसारण छ त्यसबाट म आफै डाक्टर धिताल छुट्टिन्छु।